नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। तपाईलाई आज एउटा टेक्निकल विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आजको टेक्निकल विषयवस्तु के रहेको छ भने तपाईको जुनसुकै गीत बजाउनुहुन्छ त्यस गीतमा आउने यो फोटोलाई तपाईले चेन्ज कसरी गर्नुहुन्छ, जस्तो मानौँ तपाईको फोटोलाई त्यस गीतमा कसरी लगाउनुहुन्छ, यसबारेमा हामीले यस भिडियो मार्फत तपाईलाई बुझाउन गइरहेका छौँ। आउनुहोस् साथीहरू, यो भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाईले हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै इनेबल गरिदिनु होला। साथीहरू, मोबाइलको कभरमा तपाईँ मोबाइलको कभरमा आइसके पछाडि एउटा एप्सको आवश्यकता पर्छ। तपाईले जुन एप्सको माध्यमबाट तपाईले आफ्नो गीतहरूमा चाहिँ तपाईले फोटो राख्न सक्नुहुन्छ, त्यसको लागि तपाईले टाइप गर्नुपर्ने हुन्छ STARMUSI, जुन यो सिरानमा देखाइसकेको छ स्टार म्युजिक ट्याग्स एडिटर भन्ने, त्यसमा टच गर्नुहोस्। त्यस पछाडि यसलाई डाउनलोड गर्नुहोस्। यो एप्सलाई जुन तपाईँले देखिसक्नु भएको छ, यसको रेटिङ पनि राम्रो छ 4.2। त्यस पछाडि यो धेरै 5 मिलियन मानिसहरूले डाउनलोड गरिसक्नु भएको छ, तपाईँले देखिसक्नु भएको छ। ल अब हामी भिडियोलाई सुरु गर्छौँ। जस्तो मानौँ मैले तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु जुन मैले गरिसकेको छु। त्यो जुन म फाइलमा जान्छु, मैले गरिसकेको भिडियोलाई तपाईँलाई देखाउन गइरहेको छु। जुन तपाईँलाई म देखाउन गइरहेको छु, जुन मैले एक पहिला सुरुमा बनाइकन तपाईँहरूको लागि देखाउनको लागि मैले राखिसकेको छु। जुन यो माया मारेर भन्ने गीत छ, जुन यो गीतमा चाहिँ मैले आफ्नो फोटो राखिसकेको छु। त्यसै गरी तपाईँले म अर्कोमा राखेर देखाउने छु, जुन तपाईँले देख्न सक्नुहुन्छ। त्यो डाउनलोड गरिसके पछाडि तपाईँले त्यो एप्सलाई अन गर्नुहोस् र त्यसले मागेको पर्मिसनहरूलाई इनेबल गर्नुहोस् र तपाईँले सङमा गएर डाइरेक्ट नगर्नुहोस्, किनभने तपाईँको डाइरेक्ट गर्दाखेरि नबस्न नि सक्छ। त्यस कारणले फाइलमा जानुहोस् र कुनै पनि एउटा फाइल चुज गर्नुहोस् र कुन फाइलमा तपाईँको गीत छ र त्यस फाइललाई चुज गर्नुहोस्। जस्तो मानौँ मैले म्युजिकबाट एउटालाई चुज गरिनँ, यहाँबाट मानौँ तपाईँले अडियोबाट एउटा गीतलाई चुज गर्नुभयो, मानौँ यस्तो गीतहरू राखिएको छ जुन अब एउटालाई हामीले चुज गरौँ। जस्तो मानौँ एउटा चुज गरौँ जुन के अरे B8को गीतमालाई चुज गरौँ। यो गीतलाई चुज गरेँ जुन यसमा फोटो छैन, जुन फोटो मैले राखेर देखाउने छु। जस्तो मानौँ तपाईँले यो चुज गरिसकेपछि चुज इमेजमा क्लिक गर्नुहोस् र इमेज चुज गर्नुहोस्। तपाईँलाई कस्तो प्रकारको इमेज राख्न मन छ। जस्तो मानौँ मैले यो इमेजलाई राखेँ। त्यस पछाडि तपाईँले यहाँ एउटा कुरा धेरै ध्यान दिनुपर्ने कुरा के रहेको छ भने एल्बममा गएर तपाईँले एउटा कुनै पनि नाम लेख्नुपर्ने हुन्छ। जस्तो मानौँ तपाईँले केही लेख्नुहोस्, यो मैले यसरी लेखिदिएको छु। त्यस पछाडि तपाईँले यसलाई चाहिँ के गर्नुपर्छ भने सेभ गर्नुपर्ने हुन्छ, जुन मैले देखाउन गइरहेको छु। सेभ गर्नुपर्ने हुन्छ। जस्तो यसरी बसिसकेको छ, जो अब हामी म्युजिकमा गएर हेर्छौँ। जस्तो मानौँ तपाईँले अब म फाइलमै लगेर देखाउने छु। जस्तो यो फाइल अन गर्छु र अब तपाईँलाई अहिले हामी जुनमा गएर हामीले चलाइरहेका थियौँ त्यस फाइलमा गएर तपाईँलाई म देखाउने कोसिस गरिरहेको छु। जुन एल्बम भन्नेमा रहेको छ त्यसमा गएर म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ एल्बम भन्नेमा राखिएको थियो। जस्तो यसमा नगरिकन डाइरेक्ट हामी म्युजिकमा गएर पनि हेर्न सक्छौँ। जस्तो अब मेरो म्युजिक कहाँ छ भने यसमा म्युजिकमा गएर तपाईँले यहाँ हेर्न सक्छौँ। जस्तो मानौँ B8 को गीतमा राखिएको थियो, B8 कसरी राखिएको थियो, सर्च B8 तिम्रो माया यो गीतमा राखिएको थियो। देखिसक्नु भएको छ साथीहरू, यसरी फोटो बस्छ। जस्तो मैले यो तिम्रो माया भन्ने गीतमा राखिसकेको थिएँ, त्यस गीतमा चाहिँ यसरी फोटो बसिसकेको छ। तपाईँले यदि यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यदि तपाईँले हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र हाम्रो यस भिडियो कस्तो लाग्यो, सुझाव, सल्लाह, प्रतिक्रियाको लागि तपाईँले सदैव कमेन्ट गरिदिनु होला। र हामीले तपाईँलेको कमेन्ट अनुसार नयाँ भिडियो बनाउनमा धेरै मद्दत पुग्छ। कुनै गल्ती भएको छ भने गल्ती भएको भनिदिनु होला। नमस्ते, तपाईँको दिन शुभ रहोस्।